हेलो एन्ड नमस्कार, स्वागत छ इन्साइडर मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरूको साथमा छु म शिवानी र आज हाम्रो साथमा एकदमै ब्युटिफुल एक्टर प्लस डान्सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई इन्साइडर मिडियामा स्वागत गरौँ। स्वागत छ तपाईँलाई इन्साइडर मिडियामा।
Thank you so much.
हाम्रो साथ एउटा सानो नानी पनि हुनुहुन्छ है, नानीलाई नि स्वागत छ इन्साइडर मिडियामा।
Thank you.
हजुरको मैले परिचय दिनँ है, प्रायःलाई थाहा पनि छ होला, भएन आफ्नो परिचय दिनुहोस् न।
नमस्ते सबैजनालाई। म चाहिँ अब भन्नु नै पर्दा चाहिँ चौरीको चाम्रो छुर्पीको मोडल वसुकला मैनाली।
हजुर, नानीको नाम?
मेरो नाम खुसी कटेल हो।
हो, कति क्लासमा पढ्छौ?
युकेजी क्लासमा।
हजुर, चौरीको चाम्रो छुर्पी एकदम ट्रेन्डिङमा आएको भिडियो छ होइन, म्युजिक भिडियो। त्यो म्युजिक भिडियो ट्रेन्डिङमा छ, तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
मलाई एकदम नै खुसी लागिरहेछ। अब आफूले गरेको काम एकदमै राम्रो हुँदा अब खुसी भइहाल्छ नि, खुसी लाग्छ मलाई।
हजुर, योभन्दा पहिला पनि म्युजिक भिडियोहरू गर्नुभएको छ?
हजुर, गरेको छु।
हजुर, अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो?
अहिलेसम्म चारवटा।
चारवटा भयो।
हजुर।
सबै यत्तिकै पपुलर थियो कि?
थिएन, फर्स्टको त त्यस्तो पपुलर छैन, यही चौरीको चाम्रो छुर्पी मात्र अलिक पपुलर भएको चाहिँ।
हजुर, चौरीको चाम्रो छुर्पीमा प्रायः जस्तो सबै पपुलर फेस हुनुहुन्छ होइन, हाम्रो अशोक दर्जी भाइ एकदम पपुलर हुनुभएको छ अचेल होइन।
हजुर।
तपाईँलाई कस्तो अनुभव भयो उहाँसँग खेल्न पाउँदा, उहाँको टिमहरूसँग खेल्न पाउँदा?
फर्स्ट अफ अल त टङ्क दाईलाई thank you so much, हजुरले गर्दा नै मैले चौरीको चाम्रो छुर्पीमा खेल्ने अवसर पाएँ। अनि त्यसपछि टिकाराम दाई thank you, Kabiraj sir thank you, सबैजनालाई thank you so much. एकदमै राम्रो रमाइलो लाग्थ्यो काम गर्दा।
हजुर, त्यस्तो खेल्दाखेरि केही गाह्रो हुन्छ नि आफूलाई, त्यस्तो अनुभव भयो कि भएन, डिफिकल्टिज?
त्यही। त्यस्तो डिफिकल्टिज केही पनि भएन।
हजुर, तपाईँ एकदम हाँसिरहनुहुन्छ है।
म हाँसी नै रहन्छु सधैँ।
हजुर, मैले पनि त्यस्तै सुनेको थिएँ, एकदम स्माइली फेस छ होइन।
हजुर।
हजुर, पक्कै पनि। अहिले चाहिँ कतिमा स्टडी गर्दै हुनुहुन्छ?
अहिले म ब्याचलर फर्स्ट इयर।
हजुर, हामी यहाँ तपाईँको यो कला केन्द्रमा आएको छौँ होइन, यहाँ चाहिँ तपाईँ कोरियोग्राफर हुनुहुन्छ?
हजुर। कोरियोग्राफर भन्दा नि फर्स्टमा मैले मेरो स्टार्टिङ चाहिँ यहीँबाट भएको मेरो डान्सिङ करियरको। कोरियोग्राफर भन्दा नि म चाहिँ स्टुडेन्ट हो यहाँको, अनि अहिले यहीँ सिकेर अनि मैले चाहिँ यहीँ सिकाउँछु।
हजुर।
कोरियोग्राफर पनि अब कसैको कम्पोज गर्नु पऱ्यो भने मैले गरिदिन्छु।
हजुर, यो डान्स गर्ने जुन कला हुन्छ नि, त्यो कला चाहिँ कहाँबाट आयो तपाईँमा? घरमा अरू पनि कोही डान्सर हुनुहुन्छ कि?
त्यस्तो कहाँबाट भन्दाखेरि यस्तो हो, बाबा चाहिँ अब म्युजिकहरूतिर एकदमै इन्ट्रेस्ट गर्नुहुन्छ, बाबा मम्मी दुवैजना। अनि सायद अब त्यहीबाट नै होला, अब म्युजिकमा इन्ट्रेस्ट भएपछि डान्समा नि इन्ट्रेस्ट लाग्ने, त्यहीबाट नै भनौँ, बाबा फ्यामिलीबाट नै।
हजुर, चौरीको चाम्रो छुर्पी यस्तो ट्रेन्डिङमा आएको भिडियो हो होइन, यो भिडियो हेरेपछि तपाईँको फ्यामिलीले चाहिँ कस्तो रेस्पोन्स दिइरहनु भएको छ?
फ्यामिली त एकदम नै खुसी हुनुहुन्छ, एकदम नै हुन्छ नि अब छोरीको त्यो सपना पुरा भयो भनेको जस्तो भन्ठान्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ फ्यामिली सबैजना।
हजुर, तपाईँको सानैदेखिको हुन्छ नि ड्रिम चाहिँ डान्सरै हो कि एक्टिङ फिल्डमा पनि कतिको एक्टिभ हुनुहुन्छ?
फर्स्टमा चाहिँ अब त्यो सानो बेलामा त्यो लोकदोहोरी आउँथ्यो नि, अनि शङ्कर बिसी पार्वती राईहरूको, अनि उहाँलाई एकदमै धेरै हेर्थेँ मैले चाहिँ, अनि डान्स गर्ने नै मन लाग्थ्यो मलाई चाहिँ।
हजुर।
अनि डान्सिङ गर्दा गर्दै नै अनि एक्टिङतिर नि मन लाग्यो कि त्यो डान्स सेक्टरबाट नै म उता गएको।
हजुर, अनि यो स्टडी गर्दै हुनुहुन्छ होइन, हजुर, स्टडी गर्दै यहाँ डान्सर पनि हुनुहुन्छ होइन, यहाँ सिकाउनु पनि हुन्छ, त्यो सबै म्यानेज गर्नु चाहिँ कतिको गाह्रो भइरहेछ?
हल्का अब म्यानेजमेन्ट चाहिँ अब गाह्रो नै हुन्छ।
हजुर।
फ्री टाइम भएको बेलामा चाहिँ मैले अब कम्पोजहरू डान्सहरू गरिरहेको हुन्छु, नत्र त फर्स्टमा त स्टडीलाई गर्छु, अनि त्यसपछि त्यहाँ स्टडीबाट बचेको टाइमलाई चाहिँ त्यही डान्सिङ सिकाउनेहरूमा नै युटिलाइज गर्छु।
हजुर, पहिला नि तपाईँलाई सायद चिन्न त चिन्थ्यो होला नि होइन, जब यो भिडियो एकदम ट्रेन्डिङमा आएपछि चाहिँ धेरैजनाले चिन्नु भएको छ होइन, वसुकला मैनाली भनेर जे हो सबैले अहिले चिनिरहनु भएको छ होइन। तपाईँले यस्तो बाटोतिर हेर्दा चाहिँ त्यस्तो रेस्पोन्स पाउनु भएको छ कि छैन? चौरीको चाम्रो छुर्पीमा डान्स गर्ने त उही हो नि भन्ने यस्तो यस्तो कसैले भन्नुभएको छ कि छैन?
त्यस्तो खास चाहिँ त्यस्तो चाहिँ हुँदैन न, मेरो अगाडि चाहिँ भन्नुहुन्न, अब मैले चाहिँ सुनिरहेको हुन्छ नि, पछाडि पछाडि चाहिँ भन्नुहुन्छ कहाँ देखेको कहाँ देखेको जस्तो भन्नुहुन्छ कि सायद अब त्यो सिमिलर अब मै नै हुन चाहिँ होइन, त्यो फेस एउटै देखेर होला कि कहाँ देखेको कहाँ देखेको भन्नुहुन्छ, डिरेक्ट चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
हजुर। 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 हजुर, के के डिफ्रेन्स पाउनु भएको छ यो चौरीको चाम्रो छुर्पी खेलिसकेपछि र खेल्नुभन्दा अगाडि वसुकला मैनालीमा के फरक चाहिँ के आएको छ?
यस्तो अब चौरीको चाम्रो छुर्पी नखेल्दाखेरि चाहिँ कसैले नै चिन्नु हुँदैन थियो, लिमिटेड अब थोरै मान्छेहरूले चिन्नुहुन्थ्यो नि त।
हजुर।
अनि चौरीको चाम्रो छुर्पीपछि चाहिँ अब हुन्छ नि मोस्टली सबैजनाले चिन्नुहुन्छ कि त्यसपछि चाहिँ यही खेलेको यस्तो यस्तो भनेर चिन्नुहुन्छ।
हजुर, फ्यामिलीमा सबैजना सपोर्टिभै हुनुहुन्छ यो फिल्डलाई लिएर?
मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ यो फिल्डमा।
डान्स गर्छु हुन्छ नि, डान्स गर्ने जुनुन चाहिँ सानैदेखि हो त?
सानैदेखि नै गर्थेँ म, अब बच्चैदेखि नै डान्स गर्थेँ क्या, टिभीमा हेर्दै यस्तो गरेको यस्तो गरेको, अनि त्यो इभन हुन्छ नि एडभर्टाइजहरूमा पनि म नाचिरहेको हुन्थेँ, त्यो चोकोफोनको एडभर्टाइज आउँथ्यो त्यसमा नाचिरहेको हुन्थेँ सानैदेखि।
हजुर, फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिलीमा 4जना हुनुहुन्छ, बहिनी, बाबा, मम्मी।
हजुर, तपाईँ अनि को को हुनुहुन्छ? हजुर, बहिनी हुनुहुन्छ तपाईँभन्दा सानो। बहिनी चाहिँ नाच्नुहुन्छ कि नाच्नुहुन्न?
पनि नाच्छ।
दुवैजना डान्सरै।
हजुर।
हजुर, बाबा मम्मीले भन्नुभएको छैन? भन्न मतलब अब प्रत्येक फ्यामिलीको एउटा ड्रिम हुन्छ नि होइन, त्यस्तो केही भन्नुभएको छैन, मेरो ड्रिम यो थियो, तिमीले यो फिल्ड चुज गर्यौ भनेर त्यस्तो ओपिनियन केही राख्नु भएको छैन?
हजुर। त्यस्तो केही पनि भन्नु हुँदैन। अब तिमीलाई जे मनपर्छ त्यो तिम्रो ड्रिम गर भन्नुहुन्छ।
हजुर।
अनि त्यस्तो अब उहाँहरूले ड्रिम, अब मैले यसमै राम्रो गर्दैछु, उहाँहरूको ड्रिम पनि अब यसमै नै बनाउँछु कि त्यस्तो ड्रिम भनेर छैन।
हजुर। हजुर, तपाईँले यो चान्स चाहिँ कहाँबाट पाउनु भन्नु त हाम्रो टङ्क सरहरूलाई चाहिँ कहाँ भेटेर कसरी अफर आयो तपाईँलाई म्युजिक भिडियो खेल्ने?
मैले चाहिँ अब एउटा स्टेज प्रोग्राममा भेटेको, मैले त्यहाँ डान्स पर्फर्म गरेँ, त्यसपछि अनि उहाँ टङ्क दाईले मेरो पर्फर्मेन्स हेर्नुभयो, त्यसपछि अनि उहाँले मलाई अप्रोच गर्नुभएको।
हजुर, हामीसँग एउटा सानो नानी पनि हुनुहुन्छ है, नानुलाई डान्स सिकाउनुहुन्छ हो दिदीले? हो, हुन्छ?
हुन्छ,
तिमीलाई मनपर्छ कि पर्दैन दिदीको डान्स?
मनपर्छ।
मनपर्छ? हजुर, तिमी चाहिँ कहिलेदेखि डान्स गर्नु थालेको?
म पनि सानैदेखि नै हो।
अहिले चाहिँ कति ठुलो भयो?
म 5 पुरा लाएँ।
हजुर, कतिजना हुनुहुन्छ स्टुडेन्टहरू चाहिँ?
स्टुडेन्ट्सहरू चाहिँ हुनुहुन्छ 10, 11। अब भेकेसन हुन्छ कि भेकेसनमा चाहिँ एकदमै धेरै हुनुहुन्छ, अनि अरू बेलामा चाहिँ थोरै थोरै आउनुहुन्छ।
हजुर। हजुर, अब गएर हुन्छ नि फ्युचर प्लानहरू चाहिँ के छ? एक्टिङ फिल्डमा जानुहुन्छ कि यो कोरियोग्राफर यस सेक्टरमै एक्टिभ के हुने सोच छ?
मेरो सोच चाहिँ के छ भनेदेखि मलाई डिरेक्सन गर्न नै एकदमै रहर लाग्छ, अनि म चाहिँ अब सँगसँगै लान्छु, डान्सिङलाई पनि सँगै लान्छु, अनि एक्टिङ पनि अब कोर्स गरिरहेको छु, अब दुइटैलाई सँगै लान्छु।
हजुर, यस्तो कुनै अफर आएको छ कि छैन अहिले चाहिँ?
अहिले रिसेन्ट अफर हजुर बाहिरको प्रोग्रामहरू आइरहेको छ, अनि म्युजिक भिडियोहरू पनि छ एक दुईवटा।
हजुर, यतिको पपुलर अहिले हुन्छ नि त्यो चिन्नु भएको छ प्रायः जस्तोले होइन, तपाईँलाई पर्सनली चाहिँ अहिले कस्तो फिल भइरहेछ?
म त एकदमै हुन्छ नि आफूलाई एकदमै लक्की ठान्छु कि योबाट चाहिँ सबैजनाले चिन्नुहुन्छ नि त, अनि अब मान्छेहरू कति खोजिरहेको हुन्छ नि त प्लेटफर्म आफूलाई चिनाउन, अनि मैले चाहिँ सजिलैसँग पाएँ कि पर्सनली पनि मलाई चाहिँ एकदमै खुसी लाग्छ।
हजुर, त्यति कोरस हुनुहुन्थ्यो होइन वरिपरि, त्यो कोरसहरूको बिचमा डान्स गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
एकदमै अब एकदमै खुसी लागेको थियो, किन भन्दा अब फर्स्टमा स्टार्टिङ गर्दा म पनि कोरसबाट नै गरेको होइन, अनि अलिकति कस्तो अब हुन्छ नि आफूलाई कस्तो थोरै नरमाइलो चाहिँ लागिरहेको थियो, अब आफू यस्तै स्टेजबाट आएको, अनि पछि चाहिँ अनि अब स्ट्रगल गरेर नै आएको हो नि त नि, अनि त्यसपछि बिचमा नाच्नु पाउँदा चाहिँ हुन्छ नि कस्तो खुसी लागेको थियो।
हजुर। हजुर। हजुर, कतिको अशोकसँग गर्दा होइन, अर्को एआर भाइसँग गर्दाखेरि होइन कतिको रमाइलो हुन्थ्यो कि कस्तो हुन्थ्यो सुटिङको टाइममा?
एकदमै फन हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो कि त्यो सोचेको भन्दा पनि बढी रमाइलो हुन्थ्यो त्यहाँ चाहिँ।
हजुर। अझै अहिले मिस गर्दाखेरि कुन मुमेन्ट चाहिँ एकदम याद आउँछ?
मिस गर्नुपर्दा मैले त्यो बाबुहरूको के त्यो सिङ्गल सिङ्गल एक्लै हिँडेर आउनेवाला छ नि, त्यहाँ चाहिँ बिस्तारै यस्तो यस्तो गरेर हिँडेर आऊ भन्दाखेरि उनीहरू चाहिँ मान्दैन थियो कि आफ्नै कहिले उता हेरिदिन्थ्यो कहिले उता हेरिदिन्थ्यो, क्यामेरा फेस नै गर्दैन थियो, अनि त्यो चाहिँ एकदमै मिस गर्छु।
हजुर। हजुर, अहिले फिल्म खेल्ने चान्स पायो भने होइन, तपाईँ चाहिँ कुन एक्टरसँग फिल्म खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोच्नु भएको छ कि छैन?
हजुर। त्यस्तो अब एउटा एकजना मात्र छैन, मलाई अब मनपर्ने त सबैजना मनपर्छ, त्यस्तो एकजना मात्र छैन, अब राम्रो पाएँ भने म नाइ चाहिँ भन्दिनँ।
हजुर। हजुर, फिल्ममा फ्यामिलीले पनि पुरै सपोर्ट गर्नुभएको छ?
एकदमै सपोर्टिभ हुनुहुन्छ।
हजुर, तपाईँको साथीहरूले के भन्नुहुन्छ?
साथीहरू पनि एकदमै सपोर्टिभ नै छ, अब खुसी छ उनीहरू पनि, तैँले गरेको यो हुन्छ नि अब यत्रो वर्षदेखिको मेहनत तैँले आउँदैछ भन्छ, सबैजना खुसी नै छ।
हजुर, म्युजिक भिडियो खेल्नुभयो होइन, अब कस्तो हुन्छ भने सबलाई आफ्नो स्ट्रेन्थ र विकनेस चाहिँ थाहा हुन्छ होइन, तपाईँलाई चाहिँ त्यस्तो लागेको लागेन मैले चाहिँ यो कुरा सुधार्नु पर्ने रहेछ है भन्ने त्यस्तो मनमा केही आएको छ कि छैन?
हजुर। सुधार्नु पर्ने त अब मैले एकदमै धेरै नै छ होइन, अब क्यामेरा फेसदेखि लिएर गएर एङ्गलहरू कुनबाट खिच्नुभएको छ, भर्खरै त अब स्टार्टिङ गर्दैछु, बिस्तारै सिक्दैछु, धेरै कुरा छ सिक्नुपर्ने त।
हजुर। स्टार्ट हुँदैछ। हजुर, अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ मैले यो चाहिँ सुधार भए मेरो भिडियो अझै राम्रो हुन्थ्यो होला भन्ने त्यस्तो केही लागेको छ कि छैन?
म चाहिँ यस्तो लाग्यो अहिले चाहिँ मैले एक्सप्रेसनै चेन्ज गर्न छु कि गरेको थिएँ तर हाँसी मात्र राखेर त्यो हाँसेको मात्र आएछ जस्तो लाग्यो कि, अनि त्यही अब एक्सप्रेसनहरूमा चाहिँ चेन्ज अझै सुधार ल्याउनु पर्नेछ पहिलाको भन्दा पनि।
हजुर। हजुर, चौरीको चाम्रो छुर्पी गीत एकदम ट्रेन्डमा आएको छ होइन, तपाईँको मुखबाट पनि दुई तिन लाइन यसो गीत गाइदिनु न त।
हजुर। हुन्छ।
हुन्छ।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमा, कोही छैन संसारमा, कोही छैन संसारमा, तिमी जस्ती राम्री कोही छैन संसारमा, तिमी जस्ती राम्री कोही छैन संसारमा।
हजुर, एकदम हाँसी हुन्छ नि, मैले अघि पनि भनेको थिएँ होइन, एकदम स्माइली फेस रहेछ तपाईँको।
हजुर। म स्माइली नै छ फेस चाहिँ।
हजुर, यस्तै हो सधैँ?
हजुर।
रिस कतिको उठ्छ तपाईँलाई?
त्यस्तो धेरै यस्तो हुन्छ कि झनक्क रिस उठ्छ, फेरि हाँस उठिहाल्छ कि। त्यो रिसाउने बानी नै नभएर होला, झनक्क रिस उठ्छ एकछिन, अब कसैले केही गरेर झनक्क रिस उठ्छ अनि ए किन रिसाएको होला बेकार जस्तो लाग्छ नि, हाँसिहाल्छु कि।
हजुर, त्यस्तो झनक झनक रिस उठ्नु, तर एकदम रिसाएपछि चाहिँ एकदम हुन्छ नि, ठुलो रिस त आउँदैन।
अलि ठुलै रिस अब बेला बेलामा त्यो सिचुएसन हेरेर आउँछ।
हजुर, जस रिसाए चाहिँ फकाउनु सजिलै छ।
सजिलै, मलाई केही गर्नै पर्दैन, मान्छे अगाडि आएर हाँस्दियो भने म हाँसिदिइहाल्छु।
हजुर, फ्यान फलोवर्स एकदम बढ्यो होला होइन यो कि भिडियो आएपछि, ट्रेन्डमा आएपछि?
हजुर, फ्यान फलोवर्स भन्दा पनि म चाहिँ सपोर्टर्स भन्छु। मेरो एकदमै धेरै हुन्छ नि सपोर्ट गर्ने कति धेरै हुनुहुँदो रहेछ कि, अनि यो भिडियो पछि पो बल्ल थाहा पाएँ कि मैले।
हजुर। हजुर, के भन्नुहुन्छ सपोर्टर्सहरूले चाहिँ, कस्तो क्रिटिसाइज गर्ने यस्तो त कोही हुनुहुन्न?
एकदमै क्रिटिसाइज गर्ने चाहिँ अहिलेसम्म कोही पनि देखेको छैन। सबैजनाले राम्रो राम्रो कमेन्ट्सहरू भनिरहनु भएको छ, अझै अझै मिहिनेत गर, हामी सपोर्ट गर्छौँ, धेरै माथि हुन्छौ तिमी, अनि त्यसपछि अझै यस्तै यस्तै राम्रो राम्रो भिडियो देख्न पाऊँ भन्नुहुन्छ। त्यस्तो क्रिटिसाइज गर्ने चाहिँ देखेको छ अहिलेसम्म चाहिँ आउनु भएको छैन कोही पनि।
त्यस्तो कोही क्रेजी सपोर्टर्स हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ एक दुईजना
हजुर, के भनेर म्यासेज गर्नुहुन्छ?
हुन्छ नि, पर्सनल कति मेसेज गरिरहनुहुन्छ कि उहाँहरूले चाहिँ, अब नम्बर माग्ने, यस्तो गर्ने, अनि कफी मिट गर्ने भन्ने कति धेरै हुनुहुन्छ। प्रपोजलहरू नि कति धेरै आइरहेको छ, त्यस्तो अब क्रेजी नै भनौँ।
हजुर, तपाईँको स्माइल एकदम राम्रो छ, यस्तो यस्तो ह्यान त्यान भन्ने हुनुहुन्छ?
त्यो त त्यो स्माइलको कुरा नआउने चाहिँ कोही पनि हुनुहुन्न कि, सबैजनाले स्माइलको कुरा चाहिँ गरेकै हुनुहुन्छ कि।
हजुर, राम्री पनि हुनुहुन्छ स्माइल सँगसँगै।
Thank you.
हजुर, तपाईँसँग एकदम मिठो गफ भयो है, छोटो मिठो गफ भयो, आफ्नो टाइम दिनुभयो है, त्यसको लागि एकदम thank you.
हजुर, Thank you हजुरलाई पनि। Thank you so much.
नानीलाई पनि thank you.
Welcome.
हस्।